भूकम्पले क्षति पुर्याएका 31 जिल्लाका 300 सामुदायिक विद्यालय अझै पुनर्निर्माण हुन सकेको छैन। केही विद्यालयको जग्गा अभाव र अधिकांश विद्यालयको लाल पूर्जा नहुँदा विद्यालयको पुनर्निर्माण हुन नसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइ छ। पुनर्निर्माण नहुनेमा काठमाडौँ उपत्यका र आसपासका जिल्लाका विद्यालय बढी छन्। काठमाडौँको 25 विद्यालय, भक्तपुरको 26 र ललितपुरको 27 गरी कुल 78 विद्यालयको पुनर्निर्माण जग्गा र लाल पूर्जा नहुनाले अड्केको छ।
हामीले डिजाइन गरे पनि नक्सा पास गर्ने निकाय भनेको स्थानीय तह नै हो, मापदण्ड बनाउने पनि स्थानीय तह नै हो। कोअर्डिनेसन हुनु पर्यो, या त जग्गा बढाउनु पर्यो, या त मापदण्डमा केही कम्प्रोमाइज हुनु पर्यो, अनि मात्रै स्कुल बन्छ।
रातो स्टिकर लगाइएका विद्यालयमा स्टिकर छोपेर पठन पाठन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। तर भूकम्पीय जोखिमयुक्त भवनमा विद्यालय सञ्चालन गर्दा त्यसले निम्त्याउने मानवीय क्षतिको जिम्मेवारी कसले लिने?
कसैले त्यहाँ लान चाहँदैन, गेटमै सर्केको अवस्था छ। रातो स्टिकर चाहिँ हामी छोपेर राखिदिएका छौँ।
आफ्नो जागिर जोगाउन विद्यालय सञ्चालन गर्नु परेको गैर जिम्मेवार जवाफ दिने विद्यालयले बालबालिकाको सुरक्षालाई महत्त्वपूर्ण नठानेको अभिभावक सङ्घको आरोप छ।
फेरि अर्को भयावह के देख्यो भने सरहरूले नै नढाँटिकन भन्नुभयो, एट्खाको सरले पनि अब रेड स्टिकर छोपेर पढाउनु भएको छ भनेपछि हामी कति जोखिम मोलिरहेछौँ। हेर्नुहोस् है, सबभन्दा सेक्युरिटी फर्स्ट भन्छ संसारमा। तपाईँले अभिभावक भन्ने राह भएर मैले अभिभावकत्व ग्रहण गरेर रहँदाखेरि साथीहरूको हिसाबबाट भन्दाखेरि हाम्रो विद्यार्थीहरू जोखिममा पढाउनु हुन्न भन्ने पहिलो सर्वमान्य सिद्धान्त हो।
सरकारले बेलैमा जोखिमयुक्त भवनमा पठन पाठन गराउने विद्यालयमाथि कारवाही गर्नुपर्ने आवश्यकता छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।